तपाईहरू अहिले हेर्न सक्नुहुन्छ कर्सिया चौकीमा यो दुईजना जीवन विकासको कर्मचारी हुनुहुन्छ। उहाँहरू किस्ता सङ्कलन गर्नुहुन्छ अनि उहाँहरू अहिले यो कर्सिया चौकीमा छ। कर्सिया चौकीबाट अब यो भिड हेर्दै हुनुहुन्छ, उहाँलाई विराटनगर लाँदै हुनुहुन्छ र यहाँका जनताहरू अहिले पनि यहाँ थुप्रै छन्। सबैजना उहाँहरूलाई कुटपिट गर्ने जस्ता क्रियाकलाप गर्दै हुनुहुन्छ। कुटपिट गर्ने तर जानु तर प्रहरीहरूले उहाँहरूलाई जोगाएको छ। प्रहरीले जोगाउँदै उहाँहरूले गाडीमा हेर्नुहुन्छ, गाडीमा हालेर जिल्ला प्रहरी कार्यालय लग्दै हुनुहुन्छ। सुरक्षित साथ प्रहरीहरूले उहाँलाई त्यहाँबाट जोगाएर यो गाडीमा हालेर अब विराटनगर लाँदै हुनुहुन्छ।
नमस्कार, अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, काठमाडौँ सहित देशभर यति बेला व्यवसायीहरू आन्दोलित छन्। बैंकले बढी ब्याज लिए किस्ता तिर्न नै नसकिने अवस्था भयो भनेर एकातर्फ बैंकका ऋणीहरू आन्दोलित छन् भने अर्कोतर्फ लघुवित्तले आफूलाई उठीबास लगाएको भन्दै साना ऋणीहरू पनि सडकमा उत्रिएका छन्। दुई भिन्न किसिम र वर्गका ऋणी भए पनि दुवैको माग उही छ। अहिले ऋण तिर्न सकिने अवस्था छैन। फरक यति हो, बैंकका ऋणीहरू ब्याज कम गर ऋण तिर्छौँ भनिरहेका छन् भने साना ऋणीहरू पैसा नै छैन, अब ऋण तिर्न सक्दैनौ, सो ऋण मिनाहा गरिदेऊ भनिरहेका छन्। बैंक र लघुवित्त विरुद्धको आन्दोलन फगत माग र धरनामा मात्रै सीमित छैन, बरु खुलियाम माइतीघरबाट, नयाँ बानेश्वरबाट ठुला व्यापारीहरूले बैंकलाई कसैको पनि सम्पत्ति लिलामी नगर्न चेतावनी दिइरहेका छन्। कसैको सम्पत्ति लिलाम गर्ने बैंक तथा वित्तीय संस्थालाई मात्र होइन, सो सम्पत्ति लिलाम सकार्नेहरूको पनि घर घेरिन्छ भनेर उद्घोष गरिरहेका छन् व्यवसायीहरू। यही यसको परिणाम अहिले बैंकहरूमा किस्ता उठाउन सकिने अवस्था छैन। सर किस्ता तिर्नु पर्यो भनेर कोही बैंकरले फोन गर्नु भनेको सानोतिनो अपराध नै हो जसरी व्यवहार गरिरहेका छन् ऋणीहरूले। अझ धेरै बैंकहरूको गुनासो त यस्तोसम्म पनि छ कि सर कता हुनुहुन्छ भनेर सोध्यो भने पनि दुर्गा प्रसाईको आन्दोलनमा छु भाइ, पछि कुरा गर्छु ल भनेर फोन काटिदिन्छन् ऋणीहरू। आफूले दिएको ऋणको किस्ता माग्नु भनेको किडनी माग्नु जस्तो भएको छ बैंकरहरूलाई। व्यवसायीहरूको पीडा पनि कम छैन। दिनभर काम गर्यो, बोहनी समेत हुँदैन। यसै तनाव उसै तनाव, बरु आन्दोलनमा गए आफूहरू जस्तै अरू पीडितहरू त भेटिन्छन्, मन त बुझाउने मेलो हुन्छ। नहुने व्यापारको तनाव भन्दा आन्दोलनको गीत र डान्स नै मजा, बैंकको किचकिच भन्दा आफ्ना नेताको भाषण नै प्यारो छ व्यवसायीहरूलाई। पसलमा सामानको दाम सोध्न कोही नआएको हेर्नुभन्दा तपाईँको स्थिति के छ भनेर सोध्ने पत्रकार नै प्यारो भएको छ व्यवसायीहरूलाई। र त व्यवसायीहरूसँग बिजनेस छैन, बैंकहरूमा रिकभरी शून्य प्राय छ। बैंकरको तनाव फेरि छुट्टै छ। एनपिएलको ग्राफले सगरमाथा छुने हो कि भन्ने पिर छ। भएको एउटा जागिर पनि कुन दिन खुस्केला भन्ने तनाव छ। उही त हो, व्यवसायीहरूलाई बोहनी समेत भएन, भएको एउटा पसल जोगाउन पाए हुन्थ्यो भन्ने पिर, जागिरेलाई भएको एउटा जागिर जोगाउन पाए हुन्थ्यो भन्ने पिर। यतिसम्म त अवस्था नै यस्तै छ भन्ने ठाउँसम्म थियो। तर अब त बैंक तथा वित्तीय संस्थामा काम गर्छु भन्न पनि डर मर्दो हुन थालेको छ धेरै ठाउँमा। गाउँघरमा लघुवित्तमा काम गरेको भन्नै नहुने, ऋणी र लघुवित्त विरुद्धको आन्दोलनमा रहेकाहरूले भकुरिहाल्ने, सहरमा फलानु बैंकमा काम गर्छु भन्दा पनि कालो मोसो दल्ने हुन् कि भन्ने पिर छ धेरैलाई। अनि यस्तो भयावह स्थितिका बीच बैंकरहरूका लागि यो देशमा सरकार छ कि छैन भन्ने जस्तै भएको छ यति बेला। हुन त गृह मन्त्रालयले बैंक तथा वित्तीय संस्थाहरूलाई सुरक्षा दिनु भनेर 77वटै जिल्लामा परिपत्र गरिसकेको छ। तर परिपत्र गरेर मात्रै नहुने रहेछ। परिपत्र गरेकै भोलिपल्ट जीवन विकास लघुवित्तका कर्मचारीले कुटाइ खाए। लघुवित्तको किस्ता नतिरेको भन्ने विषयमा भएको सामान्य भनाभन अब जसले जहाँ जसलाई भेट्यो त्यहीँ गोदिहाल्ने सम्मको स्थिति पैदा भयो। गृह मन्त्रालयले बैंक तथा वित्तीय संस्थाका कर्मचारीको सुरक्षामा अलर्ट रहन मातहतका निकायलाई परिपत्र गरेर के गर्नु? यहाँ पाइला पाइलामा आफै अलर्ट नभए जुनसुकै बेला कुटाइ खाने डर छ बैंकरहरूलाई। बैंकरहरू यति बेला यो हदसम्मको त्रासमा छन् कि उनीहरूले आफ्नो गाडीमा रहेको बैंकको स्टिकर निकाल्न थालेका छन्। बाहिर कतै हिँड्दा बैंकको आइडी कार्ड खल्तीमा हाल्नु भनेको कोरोना कालमा मास्क लगाए जस्तै अघोषित अनिवार्य जस्तै भएको छ। रिकभरीका कर्मचारीहरूको दैनिकी दिनभर अरू बैंकका रिकभरीका साथीलाई फोन गरेर मेरो त बिजोग छ, तिम्रो कस्तो छ भनेर सोध्ने र उताको तिम्रो जस्तो छ हाम्रो पनि त्यस्तै छ भनेको सुन्ने मात्रै हुने गरेको छ। न ज्यानको सुरक्षाको प्रत्याभूति छ बैंकरलाई, न बैंकको ऋण उठ्ने विश्वास नै। र पनि यस्तो जटिल अवस्थाका बीच उनीहरूका पीडा सुनिदिने कोही छैनन् अहिले यो देशमा। देशभर भुसको आगो जसरी सल्किएको बैंक तथा लघुवित्त विरुद्धको आन्दोलन अहिले उत्कर्षमा झैँ छ। केही समय अगाडि मात्रै जाजरकोटमा लघुवित्तका कर्मचारीमाथि कालो मोसो दलिएपछि त झन लघुवित्तमा काम गर्ने कर्मचारीको मनोबल साह्रै खस्केको छ। जाजरकोटको घटनापछि नेपाल बैंकर संघ, डेभलपमेन्ट बैंकर्स एसोसिएसन, नेपाल वित्तीय संस्था संघ र नेपाल लघुवित्त बैंकर संघले गृह सचिव विनोद सिंहलाई भेटेर सुरक्षा दिन माग त गरेका थिए। गृहले पनि आवश्यक निर्देशन दिएको पनि हो, तर के गर्नु, फेरि जीवन विकास लघुवित्तका कर्मचारी कुटिएका छन्। गर्भवती महिलामाथि हातपात गरेको आरोप लगाएर किस्ताको निहुमा कर्मचारी कुटिँदा पनि संस्थासँग पत्रकार सम्मेलन गरेर दुखेसो पोख्नु बाहेक कुनै पनि विकल्प छैन। लघुवित्त वित्तीय संस्थाका गौरीगञ्ज शाखामा कार्यरत कर्मचारी त्रिदेव मण्डलमाथि मोरङको धनपाल थान गाउँपालिकामा कुटपिट भएको घटनाले झन अहिले लघुवित्त क्षेत्र स्तब्ध बनेको छ। संस्थाका सीइओ मण्डलका अनुसार जीवन विकास लघुवित्तका कर्मचारी त्रिदेव मण्डल हाट बजारमा किनमेल गर्दै थिए। यही क्रममा लघुवित्त सङ्घर्ष समितिमा संलग्नहरूले उनीमाथि हातपात गरे। उनको दावी अनुसार कुटपिट गर्नेहरूले मादक पदार्थ सेवन समेत गरेका थिए। कुटपिटपछि गाउँलेहरू जम्मा हुन थालेपछि कुटपिट गर्नेहरूले लघुवित्तका कर्मचारीले गर्भवती महिलामाथि हातपात गरेको झुठो दावी गरेको मण्डलको भनाइ छ। घटनास्थलबाट प्रहरीलाई झैझगडा भइरहेको जानकारी गराएपछि प्रहरी आएर ती कर्मचारीलाई पक्राउ गरी लगेको थियो। जीवन विकास लघुवित्तका अनुसार उदयपुरकी सशिला थापाको समूहले संस्थाका कर्मचारीमाथि आक्रमण गरेका थिए। यता स्थानीयको तर्क भने अलि बेग्लै छ। स्थानीयका अनुसार लघुवित्तका कर्मचारीले त्यस अघि पनि थुप्रै पटक गर्भवती महिलामाथि किस्ता नतिरेको भन्दै अभद्र व्यवहार गर्दै आएका थिए। यही विषयमा शनिबार लघुवित्तका कर्मचारी र सङ्घर्ष समितिका सदस्यहरूबीच उग्र भनाभन समेत भएको थियो। भनाभनका क्रममा लघुवित्तका कर्मचारीले अपशब्द समेत बोलेको र त्यही रिसमा उनीहरूमाथि स्थानीयले जाई लागेको स्थानीयको भनाइ छ। घटनास्थलबाट प्रहरीलाई पनि स्थानीय स्वयं आफैले फोन गरेर बोलाएका थिए। हुन पनि अहिले क्या सजिलो छ गाउँमा, फलानुले मलाई हातपात गर्न खोज्यो, फलानुले मलाई थुकिदियो, हिर्काइदियो, झापु हान्यो, घुरेर हेऱ्यो, जे भन्दा पनि भयो जस्तै भएको छ। माओवादीले गरेको युद्ध ताका आफ्ना दुश्मनलाई ठेगान लगाउनु पर्यो, पिटाउनु पर्यो, दुःख दिनु पर्यो भने फलानु त माओवादी हो नि भनिदिए मात्रै हुन्थ्यो भने जस्तै अहिले अनेक बहानामा लघुवित्तका कर्मचारीहरू कुटिन थालेका छन्। अवस्था यस्तोसम्म नआउला भन्न सकिन्न कि कसैले व्यक्तिगत रिसमा गुन्डा लगाएर मान्छे कुट्यो भने पनि लघुवित्तका कर्मचारी रहेछन् भने यसले ज्यादती गर्यो त्यही भएर जनताले कुटे भन्न मिल्ने जस्तो व्यवहार देखिएको छ बजारमा। जीवन विकास लघुवित्तका कर्मचारीहरू पनि कुटिएपछि अहिले संस्थामा सन्नाटा छाएको छ। गर्न पनि के गर्नु, भन्न पनि कसलाई भन्नु। जागिर गरौँ आफ्नो ज्यानको पिर भो, जागिर छोडौँ घरमा बालबच्ची केटाकेटीको भविष्यको पिर भो। किस्ता माग्नु त जागिर नै हो, त्यही जागिर खाँदा पनि हातमा हत्कडी लाग्यो, छुटाउन आउने कोही छैन, मान्छे मारेर कैदी बनेको चाहिँ व्यवहार भयो र पनि जागिर खानु नै छ लघुवित्तका कर्मचारीहरूलाई। होइन, अब त अति भयो, साह्रै भयो, अत्याचार नै भयो भनेर लघुवित्तले पत्रकार सम्मेलन गरेर दुखेसो पोख्यो, विज्ञप्ति जारी गर्यो। तर विज्ञप्ति जारी गरेर चाहिँ के गर्नु, अझै प्रहरी कसैलाई पक्राउने गरिएको छैन भन्छ। हातमा हत्कडी लगाएर कर्मचारी लगिएको भिडियो सामाजिक सञ्जालमा छरपष्ट हुँदा पनि प्रहरी झुट बोलिरहन्छ। किस्ता उठाउँदा हातपातको बात लाग्छ। अनि यो विज्ञप्ति मात्रै हेरेर कसरी चित्त बुझाउनु लघुवित्तका कर्मचारीले? र पनि संस्था बोल्न त बोल्यौ नि भनेर यही विज्ञप्ति नै पढेर पनि मन बुझाइरहेका छन् लघुवित्तका कर्मचारीहरूले। यस विषयमा हामीले जीवन विकास लघुवित्तका प्रमुख कार्यकारी अधिकृत सञ्जय कुमार मण्डलसँग कुराकानी समेत गरेका छौँ।
अस्ति शनिबारको घटना हो। शनिबार चाहिँ अब के अरे छुट्टीको दिन थियो होइन, शाखा बन्द थियो सबै। त्यहाँ लोकल गाउँको एउटा हुन्छ नि घर आएको कर्मचारी, त्यो जहाँ सङ्घर्ष समिति बेलाहरूले कार्यक्रम गरेर त्यो हटिया पर्छ नि हटिया बजार, अनि त्यही चाहिँ अब लोकल घर आएको छुट्टीमा बसेको कर्मचारी अब त्यही छेउमा हुँदाखेरि कुराकानी हुँदाखेरि उनीहरूलाई हातपात गर्दै कर्मचारी थाहा पाएर अनि उल्टै ब्लेम लगाइदियो। अब उसले चाहिँ अब गर्भवती महिलालाई चाहिँ गर्भवती आरोप लगाइदियो। त्यो कम्प्लिटली झुटो हो।
हजुर।
त्यही भएर त उनीहरूले चाहिँ आफू बचाउको लागि चाहिँ त्यो गरेको रहेछ कि।
हजुर।
त्यो गरेपछि त अब त दोष देखियो नि त।
हजुर।
जबकि त्यो गर्भवती महिलासँग त्यो कर्मचारीसँग कुनै सम्बन्ध उनै छैन, भेटेभाट छैन होइन।
हजुर।
भेटघाट भएको भनेको चाहिँ त्यहाँ सङ्घर्ष समितिमा लागेका सुशीला थापा भन्ने छ, त्योसँग चाहिँ डिस्कस परेको अलिकति भनाभन भएको भनौँ न, त्यसले नै अलिकति त्यहाँबाट चाहिँ उसलाई हातपात गरेको उल्टै कर्मचारीलाई।
हजुर। हजुर।
कर्मचारी एक्लै थियो, किनभने छुट्टीको दिन भनेको संस्थाको कर्मचारी वा त्यो चाहिँ ग्रुप भएन, शाखा भएन, केही भएन, त्यो घर आएको व्यक्ति नै हो, एउटा व्यक्ति नै हो।
हजुर।
त्यसरी भएको उसले चाहिँ आरोप लगाए। त्यही भएर मैले यहाँ चाहिँ अब प्रेस विज्ञप्ति निकालेर पत्रकारहरूलाई पनि जानकारी गरिदिएको थिएँ कि यो गलत आरोप हो, त्यसलाई खण्डन गर्नुपर्छ भन्ने कुरा। नभए त जे पनि आरोप लगाइदिने हो नि त अहिले त। त्यति मात्रै होइन, त्यो कर्मचारी त एकजना भयो कि त्यसको सँगै आएको साथी एकजना कर्मचारी त्यसलाई पनि लिएर गयो। अर्को त्यति मात्रै होइन, दुईजना त्यहाँ सर्वसाधारण मान्छेहरू जो चाहिँ एउटा चाहिँ फलफुल बेच्ने मान्छे होइन, त्यसले पनि के बोल्यो के अरे त्यो ऋण लिने मान्छेहरूले ऋण तिर्नुपर्छ भन्ने बोल्दैमा चाहिँ उसलाई चाहिँ पनि एट्याक गरेर उसलाई पनि लिएर गयो। अनि एकजना कर्मचारी पछि गएर चाहिँ यो के अरे उसलाई भेट्न गएको प्रहरी कार्यालयमा, अनि त्यसलाई पनि समातेर लिएर गयो क्या, 5जना लिएर गएको थियो। अनि त्यसपछि चाहिँ अब त्यो गलत गरेको थियो, बजारको मान्छे सबैलाई थाहा थियो। अब त्यो दिन त शनिबार त्यो छोडेन, त्यसको भोलिपल्ट त त्यहाँको बजारको स्थानीय मान्छेहरू सबै चाहिँ उ नै गरेको थियो, जुलुस नै गरेको थियो। प्रहरी कार्यालयमा आएर चाहिँ आफै दिएको थियो। यो गलत कुराहरूलाई चाहिँ अब दोषीलाई कारवाही गर्ने हो नि, अब दोषीलाई चाहिँ मान्छेलाई चाहिँ उल्टै चाहिँ हिंसा गर्ने गरी भयो नि त।
र दर्शकवृन्द, जे भयो गलत भयो, अब जे नहोस् भनिएको छ त्यो नहोस् नै भनेर कामना गर्नु बाहेक तपाईँ हामीसँग कुनै पनि विकल्प छैन। ऋण लिएपछि तिर्नुपर्छ भन्ने जान्दा जान्दै ऋण तिर्दिन भन्नु गलत छ, कानुन विपरीत छ। कि यो देशमा कानुन नमाने पनि हुन्छ भनेर भनिदिनु पर्यो, होइन भने सरकारले मान्छे कुट्ने अराजकहरूलाई समातेर खोरभित्र कोच्नु पर्यो, होइन भने भोलिका दिन अझै अत्यास लाग्दो हुने कुरामा कुनै दुई मत छैन। र आजका लागि अर्थ सरोकार ट्रेन्डिङ यति नै। अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।